कथा भाग 2, पात्र दोक्चे र अलौकि। लेखन अनि वाचन कर्ण बहादुर खत्री आइडिया। अलौकि जिस्किँदै अनि यसरी अर्काको विद्यालयको प्राङ्गण वरिपरिको दृश्य अवलोकन गर्न पाइँदैन भन्ने कुरा हजुरलाई थाहा छैन? अब हाम्रो हेड सरले हजुरलाई कारबाही गर्नको लागि मलाई आदेश दिनुभएको छ। दोक्चे, ला अब के गर्ने होला, यस्तो पनि नियम हुँदो रहेछ। हाम्रो सरले मलाई मार्नुहुन्छ होला, अरू साथीहरूसँग किन नगएको भनी निन्याउरो अनुहार लगाएर मन मलाई सोचिरहेको थियो। अलौकि, होइन सरजी, के भयो, किन रुन्चे अनुहार लगाउनु भएको? फेरि छिल्लिँदै घाउमा नुन चुक छर्किँदै बोलिन्। दोक्चेलाई के गर्ने के नगर्ने भएको बेला ऊ केही बोलेन। अलौकि, ल ठिक छ साथी, हजुर नयाँ भएको कारण माफ, म सरलाई कारबाही गरिसके भनिदिन्छु, चिन्ता नलिनु, बरु हजुरको परिचय दिन मिल्ने भए बताइदिनुहोस्। अब दोक्चे केही खुसी देखियो, कारण कारबाही नहुने भयो भन्दा दोक्चेले आफ्नो परिचय दिँदै, मेरो नाम दोक्चे हो, म अहिले 8 कक्षामा पढ्छु, जलजला माविबाट हाजिरी जवाफ प्रतियोगितामा भाग लिएर आएको छु। मेरो घर साबिकको मुटु गाविस वडा नम्बर 2 आँसु टोल हो, अहिले धट्कन गाउँपालिका 11 भएको छ। अनि तपाईँको नि परिचय मिस? अलौकि, सर्वप्रथम त पहिले मलाई तपाईँ होइन तिमी मिस नभन्नुहोला साथी, मेरो नाम अलौकि हो, मेरो घर साबिकको फोक्सो गाविस वडा नम्बर 9 खप्पर टोल हो, यही स्कुलदेखि पूर्वतिर पर्छ, 5 मिनेटमा घर पुगिन्छ। अहिलेको धट्कन गाउँपालिका वडा नम्बर 5 मा पर्छ साथी, हामी त एउटै पालिकाका रहेछौँ नि है। दोक्चे, हजुर चिफेचरी, हामी त एउटै गाउँपालिका भित्रका रहेछौँ। झन्डै मेरो सातो पुत्लो उडेको कारबाही गर्ने आदेश छ भन्दा त्यसैले मिस भनेको चिफेचरी तिमीलाई। मान्छे राम्री भए नि बानी खत्तम रहेछ। अलौकि, के रे फेरि भन त लाटा, कतिको लिडर रहेछौ भनेर पो जाँचेको मैले। दोक्चे, ए लाटी के ठाने कि मलाई, पहिलो पटक आएको मान्छे हो भन्ठानेर उल्लु बनाउन खोजे कि? अघि त डरले दाँतबाट पसिना झर्यो, अब सधैँभरिको लागि लिडर भइसके। अलौकि, होइन सो हजुर कति ह्यान्डसम हुनुहुन्छ अघि, तपाईँ त कति डराउने मान्छे, अघि रुनै आँट्नु भएको थियो। हजुरसँग जिस्किन मन लागेर जिस्केको मात्रै, माफ पाऊँ है दोक्चेजी। भाग 3 प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।